कोशी प्रदेश सरकारको बेरुजु रकम घटे पनि आर्थिक अनुशासन भने कायम हुन नसकेको पाइएको छ। कोशी प्रदेशमा सार्वजनिक कोषको दुरुपयोग बढ्दै गएको भन्दै महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले सचेत गराएको छ।
कार्यालयको सातौं वार्षिक प्रतिवेदन अनुसार कोशीमा 86 करोड 81 लाख 89 हजार रुपैयाँ बेरुजु कायम भएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 45 करोड रुपैयाँ भन्दा कम हो। अघिल्लो आर्थिक वर्षमा कोशी प्रदेशमा 1 अर्ब 31 करोड 76 लाख 10 हजार बेरुजु थियो। महालेखा प्रशिक्षकको कार्यालयले कोशी प्रदेश सरकार अन्तर्गतका 201वटा निकायको परीक्षण गरेको थियो, जसअनुसार 51 अर्ब 41 करोड 69 लाख 15 हजार रुपैयाँको लेखा परीक्षण गर्दा 1.69% बेरुजु कायम रहेको पाइएको महालेखाले जनाएको छ। उक्त प्रतिवेदन अनुसार कोशी प्रदेशमा असुल गर्नुपर्ने बेरुजु 11 करोड 3 लाख 64 हजार रुपैयाँ देखिएको छ। पेस्की बेरुजु 10 करोड 36 लाख 49 हजार रहेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले असुल गर्नुपर्ने बेरुजुलाई यसअघि नै उल्लेख्य घटाएको थियो। ससाना कुरामा परिवर्तन गर्न नसक्दा बेरुजु बढेको महालेखा प्रशिक्षकको कार्यालयका महानिर्देशक बालकृष्ण थापाको भनाइ छ। उहाँले ससाना कुराहरूबाटै परिवर्तन ल्याउन सके बेरुजु घट्ने बताउनुभयो।
पैसा बढिजान्छ कि भनेर हेर्दाखेरि फेरि बत्ती मिलाएर जान्छौँ। तर हामी सरकारी कार्यालयमा त्यो गर्दैनौँ। एउटा कार्यालय सहयोगीले आउँछ भनेर हाम्रो न त हामीले एसी बन्द गर्छौँ, न त बत्ती नै बन्द गर्छौँ। त्यो हाम्रो संस्कार परिवर्तन गर्नुपर्छ। सर्वप्रथम मैले भन्छु कि संस्कारबाट सुरु गर्नुपर्छ। यस्ता साना साना कुराबाट नै हाम्रा जीवनयापनमा परिवर्तन ल्याउन सकिन्छ। त्यसै गरी साना साना कुराबाट ठुलो कुरा हुन्छ र हामीले बेरुजु न्यूनीकरण गर्न सकिन्छ।
यसैगरी नियमित गर्नुपर्ने सबैभन्दा बढी 65 करोड 41 लाख 76 हजार रुपैयाँ रहेको देखिएको छ। नियमित गर्नुपर्ने बेरुजुतर्फ 29 करोड 76 लाख 87 हजार रुपैयाँ रहेको उल्लेख छ। कोशीमा प्रमाण कागजात पेश नभएको बेरुजु 35 करोड 64 लाख 89 हजार रहेको महालेखाले तयार पारेको जनाइएको छ। केही संरचनाहरू बन्दा बन्दै अधुरो रहेको, जनता आवास कार्यक्रमको प्रगति अपेक्षा अनुसार नभएको, एम्बुलेन्स सेवा प्रभावकारी नभएको, साथै सम्पत्तिको एकीकरण विवरण अध्याधिक गर्ने लगायतका कारणले मन्त्रालयहरूको बेरुजु बढ्ने गरेको महालेखा परीक्षकको कार्यालयका निर्देशक शिवप्रसाद आचार्यले बताउनुभयो।
जनता आवास कार्यक्रमहरू जुन अपेक्षाका साथ अगाडि बढाइएको थियो त्यसको त्यही रूपमा प्रगति हासिल हुन नसकेको, त्यसको सम्झौताको विषयहरू हामीले त्यहाँ उल्लेख गरेका थियौँ। र स्वास्थ्य मन्त्रालयमा एम्बुलेन्स व्यवस्थापन हुन अलिकति प्रभावकारी हुन नसकेको, सम्पत्तिको एकीकृत विवरणहरू अद्यावधिक नभएको, कार्यालय सञ्चालन स्तरमा मन्त्रालयको संलग्नता, खास गरी रोगहरू लाग्दाखेरि जुन हामीले कार्यालयगत रूपमा गर्छौँ भनेर कार्यक्रमहरू बनाउँदा पनि मन्त्रालयले आफै कार्यक्रम राखेर खर्च गरेको या कार्य सञ्चालन स्तरका कार्यालयहरूबाट जिल्लाबाट हुने कार्यक्रमहरू पनि मन्त्रालयले केन्द्रबाटै आफैले कार्यक्रम सञ्चालन गरेर खर्च लेखेको, जसको हामीले यो किन राखेको भन्ने पनि लाग्न सक्छ।
कोशी प्रदेशमा आर्थिक वर्ष 2074-75मा 2 करोड 23 लाख 42 हजार रुपैयाँ बेरुजु देखिएको थियो। 2075-76मा बेरुजु रकम बढेर 1 अर्ब 67 करोड 39 लाख 26 हजार पुगेको थियो। महालेखा परीक्षकको प्रतिवेदनले प्रदेशमा बेरुजु घटे पनि आर्थिक अनुशासन कायम हुन नसकेको जनाएको छ। कोशी प्रदेशमा सार्वजनिक कोषको दुरुपयोग बढ्दै गएको भन्दै प्रतिवेदनले सचेत गराएको छ। प्रतिवेदनका अनुसार तलबी प्रतिवेदन पारित नभएको पाइएको छ। प्रतिवेदनमा कोशी प्रदेश निजामती सेवा ऐन 2077 अनुसार तलबी प्रतिवेदन पारित गरेर मात्रै तलब भत्ता खर्च लेख्नुपर्ने व्यवस्था भए पनि सो नगरी 1 अर्ब 63 करोड 47 लाख 95 हजार रुपैयाँ कर्मचारीहरूलाई भुक्तानी गरिएको उल्लेख छ। राजनीतिक कर्मी र कर्मचारीले ध्यान नदिँदा व्यवस्थामाथि जनस्तरबाट प्रश्न उठेकाले सुशासनमा ध्यान दिएको मन्त्री भूपेन्द्र राईको भनाइ छ। राईले संघीयतापछि विकास अघि बढे पनि सुशासन गर्न नसकिएको बताउनुभयो। राजनीतिक कर्मी र कर्मचारी दुवैप्रति नागरिकको दृष्टिकोण राम्रो नभएकाले सुशासन सहितको विकास चाहिएको उहाँले बताउनुभयो।
सङ्घीय संरचना आइसके पश्चात हामी कहाँ छौँ भन्ने कुरालाई हेर्ने हो भने दाँच्नै नमिल्ने गरी विकासले फड्को मारेको छ। तर पनि बाहिरी रूपमा फेरि पनि सुन्नुपर्छ, राजनीतिक कर्मीहरूलाई पनि राम्रो भनिरहेको छैन, निजामती कर्मचारी प्रशासनतर्फ पनि नागरिकहरूको राम्रो दृष्टिकोण बनिरहेको छैन। यो एउटै मात्रै कारण के हो भन्दा हिजो ढाकर बोकेर, ढाकरमा नुन बोकेर खुवाउँदा भन्दा लाँदा भन्दा आज गाडीमा नुन लगिरहेको छौँ। हामी आज प्रत्येक गाउँ टोलमा हिउँदको समयमा गाडीमा पुग्छ, तर पनि हामीलाई राम्रो बनिरहेको छैन।
यसैगरी प्रतिस्पर्धा बिना नै खरिद गर्ने क्रम बढेको भन्दै सचेत गराएको छ। प्रतिवेदनमा प्रदेश अन्तर्गतका 45वटा कार्यालयले खुल्ला बोलपत्र बिना नै 69 करोड 65 लाख 82 हजार रुपैयाँको निर्माण कार्य, मर्मत सम्भार, फर्निचर, औषधि उपकरण तथा कार्यालय सामान सोझै खरिद गरेको उल्लेख छ। यसैगरी कानून विपरीत ग्रेड वृद्धि भएको भन्दै प्रदेश सरकारलाई सचेत गराएको छ। प्रतिवेदनमा प्रदेश अन्तर्गतका 40 कार्यालयबाट 168 जना कर्मचारीले कानूनमा उल्लेख नै नभएको समायोजन ग्रेड बापत 88,33,000 रुपैयाँ अतिरिक्त भुक्तानी लिएको उल्लेख छ। प्रतिवेदनमा स्वास्थ्य मन्त्रालयले आवश्यक ऐन कानूनको व्यवस्था नगरी कार्यविधिका आधारमा विभिन्न कडा रोगका बिरामीहरूलाई 4 करोड 18 लाख 56 हजार रुपैयाँ आर्थिक सहायता वितरण गरेकोमा समेत आपत्ति जनाएको छ।